आज जेठ 2 गते 2075 साल, हाम्रो तिब्बती बुद्धिस्ट पात्रो अनुसार आज सागा दावाको पहिलो दिन, आज जेठ महिनाको प्रतिपदा र तिब्बती क्यालेन्डर अनुसार सागा दावाको पहिलो दिन। र सागा दावा भन्ने यस शब्दले हाम्रो बुद्धिस्ट समाजमा, समुदायमा, बुद्धिस्ट धर्मावलम्बीहरूमा यसले धेरै ठुलो मूल्य, धेरै ठुलो मान्यता राख्दछ। सामान्यतया वर्षभरिमै केही मुख्य पर्वस्वरूप अथवा विशेष दिनहरू, विशेष समयहरूमध्ये यो सागा दावा पुरै एक महिना नै पर्ने गर्दछ। र धेरै मित्रहरूले विगतमा मलाई जिज्ञासा गर्नुभएको सागा दावाको बारेमा छोटो परिचयहरू दिन आग्रह गर्नुभएको थियो। तसर्थ आज सागा दावाको पहिलो दिन पनि परेको भएर र आज संयोगवश यस सुन्दर विशाल ठाउँ भनौँ, यो फार्पिङको असुर गुफाको छेउमा आइपुगेको बेलामा आजको पुण्य दिनको सुरुवातमा हामी यो पुण्य विषयमा पुण्य चर्चा गर्नेछौँ र सागा दावाको छोटो परिचय गर्नेछौँ। र सागा दावाको छोटो परिचयको साथमा सागा दावाको महत्त्वको बारेमा थोरै कुराहरू हामी चर्चा गर्नेछौँ। तसर्थ सर्वप्रथम सागा दावा भनेको चाहिँ के हो, यो कुरा हामीले बुझ्नु पर्यो, जान्नु पर्यो। सागा दावा भन्नाले सर्वप्रथम यो एउटा तिब्बती क्यालेन्डर अनुसार 12 महिनामध्ये यो एउटा महिना, सायद तेस्रो महिना पर्दछ। यो महिनाको नाम हो सागा दावा। र सागालाई सिधै अनुवाद गर्नुपर्दाखेरि यसलाई वैशाख अथवा विशाख, वैशाख भनेर यसरी चिनिन्छ, बुझ्ने गरिन्छ। त्यो भएर वैशाखको महिनालाई, हुन त हाम्रो नेपाली वैशाख महिना र नेपाली बुद्ध जयन्ती अगाडिको महिनामै गइसक्यो र अगाडिको वैशाख महिनाभित्रमा भएको बुद्ध जयन्तीलाई पनि जुन 2562 भनेर त्यसरी राखियो। र यो तिब्बती गणना अनुसार बुद्ध जयन्तीको जुन वर्ष र दिन महिना सबै यो भिन्नै हुन आयो। तसर्थ हाम्रो सागा दावा भन्ने यस नेपालीको जेठ महिनाभित्रमा पर्ने र यो जुन जेठ महिनाको पहिलो दिनदेखि एक महिनासम्ममा यसलाई हामीले सागा दावा भनेर चिन्ने गर्दछौँ, अथवा यो हाम्रो भाषा अनुसार यसलाई वैशाख भनिएको हो। अब यो सागा दावा महिनामा हामीले अरू महिनाहरू भन्दामा हामीले विशेष मेहनत गरेर, विशेष जोड दिएर पुण्यको कार्यहरू, पूजा, साधना, ध्यान आदि इत्यादि यो महिनामा गर्ने गर्दछौँ। र हाम्रो नेपालमा रहेका नयाँ बुद्धिस्टहरू र बुद्धिस्ट समुदायभित्रका जुन अहिले सुरुमा फेरि एउटा चासो लिँदै आउनुभएको सबै जनता भनौँ, सबैजनाको लागि हामीले बुझ्नुपर्ने के जरुरी हुन्छ भन्दाखेरि सागा दावालाई के मूल्य, के मान्यता, के महत्त्वमा हामीले यसरी यसमा यति समय छुट्याएर हामीले यसलाई मेहनत गर्ने र पुण्य आर्जन गर्ने, साधना गर्ने गरेका हौँ भन्दाखेरि यो महिना चाहिँ विशेष गरेर एउटा चाहिँ बुद्धको जन्म, बुद्धत्व प्राप्ति र बुद्ध निर्वाण हुनुभएको तिनैवटा मुख्य दिनहरू, तिथिहरू यसै महिनामा पर्ने गर्दछ। र मुख्यतया त यो महिनाको पूर्णिमामा पर्ने गर्दछ। र त्यसबाहेक पनि हाम्रो जुन तिब्बती ज्योतिषहरू अनुसार जन्म, निर्वाण र बुद्धत्व प्राप्तिहरू यो शुक्ल पक्षको भिन्न भिन्नै दिनहरूमा पनि पर्न आएको छ। र यति कुरा बुझेपछि अब हामीले अरू बुझ्नुपर्ने, जान्नुपर्ने कुराहरू के हो भन्दाखेरि यो महिनामा हामीले जुन साधना ध्यानहरू गर्ने गर्दछौँ र विशेष गरेर यो जुन आफ्नो बोलचाल नै बन्द गरेर मन्त्र जापहरू मात्रै गर्ने, न्युने बस्ने यस्ता कार्यहरू गर्ने गर्दछौँ। र यो कार्यहरू गर्दाखेरि हामीले एउटा बुझ्नुपर्ने कुरा के देख्दछु भन्दाखेरि हामीले सजिलै खुसीसँग आनन्दसँग यो पुण्य आर्जनको कार्यहरू गर्नुपर्दछ। हाम्रो यो सबैजनाले सकि नसकी यो कार्यहरू गर्दाखेरि यसको छुट्टै एउटा अप्ठ्यारो कुराहरू पनि निस्किएको छ। जस्तो कि अब एक महिनाभित्रमा तपाईँ आफैलाई यातना स्वरूप न्युने बस्ने, अनि बोलचाल बन्द गरेर मन्त्र जापहरू मात्रै गर्ने र त्यो पुण्य आर्जनको साधना र त्यो कर्मबाट तपाईँ आफै आफैलाई पीडा यातना दिनुहुन्छ भने त्यसले चाहिँ तपाईँ अरू आफन्तहरूलाई, अरू व्यक्तिहरूलाई तपाईँले त्यहाँबाट निर्मित भएको ऊर्जाहरू तपाईँले अरूलाई सम्प्रेषण गर्न खोज्नुहुन्छ। त्यो भएर मैले एउटा भनिआएको कुरा चाहिँ के हो भन्दाखेरि हामीले जति पनि पुण्य आर्जनको कार्य हो गर्नु जरुरी छ, सक्दो गर्नुपर्छ, तर खुसी मनले गर्नुपर्छ। यो मेरो एउटा मुख्य सन्देश एउटा त्यो हो। यो सागा दावा महिनाभित्रमा हामीले गरेको कुनै पनि पुण्य कार्य वा कुनै पनि पापको कार्यहरूले त्यसको जुन प्रकोप भनौँ अथवा त्यसको प्रभाव भनौँ लाखौँ गुणामा परिणत हुने भएको भएर हामीले यो महिनामा सक्दो हामीले जति पनि पाप कार्य, गल्ती कार्यहरूलाई हामीले बन्द गर्ने, केही समयको लागि भए पनि स्थगित गर्न एकदमै जरुरी भयो। र त्यसको सट्टामा हामीले पुण्य कार्यहरू दान गर्ने, साधना गर्ने, ध्यान गर्ने आदिहरू चाहिँ हामीले जति सक्दो गर्नु पर्यो, जसले चाहिँ हाम्रो पुण्यको प्रभाव चाहिँ लाखौँ गुणामा परिणत होस् र पापको कार्यहरू चाहिँ बिल्कुलै हुँदै नहोस्। त्यो भएर हामी वर्षभरिमा हामी बुद्धको अनुयायीहरू जस्तो बन्न नसके पनि हामी यो महिनाभित्रमा चाहिँ हामीले बुद्ध जस्तो, बुद्धको अनुयायी, साँच्चैको बुद्ध धर्मावलम्बी जस्तो गरेर हामीले व्यतीत गऱ्यौँ भने एकदमै शुभ, एकदमै मङ्गल, एकदमै उचित हुनेछ। र यति भन्दै मेरो आजको सन्देश चाहिँ लगभग सम्पूर्ण यहीँ सकिन्छ। र यसरी तपाईँले यति समय दिएर यो भिडियो हेर्नुभएको र केही कुरालाई बुझ्ने चासो दिनुभएकोमा म हृदयदेखि धन्यवाद गर्न चाहन्छु। धन्यवाद।